दर्शकबिन नमस्कार व्यक्त गर्न चाहन्छु। र यति बेला हामी हङकङ स्थित बिग बुद्धमा भ्रमण गर्ने तयारीमा छौँ र हामीसँगै कलाकार बहिनी दिपिका बहिम्बु, यसै गरी मेरो नक्कले झक्कले दाई, हाम्रो निर आले दाजु हुनुहुन्छ, मेरो हाँस्य कलाकार दाजु, यसै गरी बसन्त दाजु हुनुहुन्छ, यहाँप्रति सम्मान छ। यतातिर हाम्रो युवराजजी आफ्नै तालमा हुनुहुन्छ, उहाँले पनि लाइभ गर्दै हुनुहुन्छ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी चाहिँ बिग बुद्ध जाँदैछौँ। अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला, हुन्छ कि हुँदैन?
हुन्छ।
ल यस्तो छ, यस्तो रमाइलो ठाउँ छ। ल हेर्नु, बिग बुद्ध भनेको यो आँगन हो, बिग बुद्ध हो त्यहाँ माथि। ल हेर्नुहोस् है, यो त्यो हो बिग बुद्ध। अब त्यहाँ माथि जाँदैछौँ हामी। छोरीलाई हो यस्तो लगाइदियो कि अस्ति नै आउँदाखेरि।
घुमे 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 घुमे।
केटाकेटी पनि गएको छैन उहाँको।
ल हेर्नु।
कुन चाहिँ?
ल ल छोरीलाई।
ठुलो चाहिँ?
कुन चाहिँ? छोरीलाई।
हो, ठुलो चाहिँ। हो, यो लाने।
छोरीले घुमायो भने कतिको
यो लाने।
ल ल ल।
अँ।
श्याम राणाको यो कमेडी
हो, यो लाने मात्रै हो।
ल ल ल ल, खै ल्याऊँ ल।
हेलो।
के लाने त्यस्तो फेरि कहाँ लैजाने?
नेपाल लाने छोरीलाई।
नमस्ते।
हजुर छोरी त्यस्तो खेलाउने बेला भए।
यस्तो खेलाउने बेला भएको छ। ए ल हेर्नु, धुप चाहिँ यस्तो छ, यत्रो ठुल्ठुलो धुप छ। कुन धुप बाल्ने, कस्तो बाल्ने? बिग बुद्ध भने
होइन, एउटा केही चिनो चाहिँ लानुपर्छ दाइ, जे भए पनि एउटा। ए बिग बुद्ध के आमा, वा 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 वा।
बुद्ध है। ल सबैले हेर्नु होला यो बिग बुद्ध। यतातिर हेर्ने मान्छे छन्, उता यस्तो छ। ल हजुर, ल दिपिकाले खिच्नेहरूलाई केही बोल त मेरो युट्युब च्यानलमा।
हेलो नमस्ते, यति बेला हामी हङकङको यो विबुद्ध ठुलो बुद्धको मूर्ति भएको ठाउँमा घुम्न आएका छौँ र यहाँहरूले संसारभरि बसेर हाम्रो यो विबुद्धको दर्शन गर्न सक्नुहुनेछ होइन। यो अवसर हाम्रो श्याम राणा दाई लगायत हाम्रो के अरे निराले दाई अनि हाम्रो दाईको नाम बिर्सिन्छु जहिले नि, बसन्त दाई, त्यसै गरी हाम्रो होइन ठ्याक्कै नाम नहेर कि सरी दाई, त्यसको लागि माफी चाहन्छु।
बसन्त दाई।
अनि युवराज मगर दाई लगायत म पनि छु है। सबैजनाले हामीले यस्तो रमाइलो ठाउँहरूलाई अवलोकन गर्दै यहाँहरूमा ल्याएका छौँ। सबैजनाले हेरेर एकदम लाइक सेयर सब्सक्राइब गरेर हाम्रो निर दाईको युट्युब पनि, श्याम राणा दाईको युट्युबमा पनि आएर हेरेर दर्शन गर्नुहोला र त्यहीँ घुमे जस्तै गरेर अनुभव लिनुहोला।
ओके, ल कस्तो संसारमै 82 नम्बरमा।
त्यत्रो पुर्याइदिनु भयो। यहाँहरूलाई हाम्रो श्याम दाइले जस्तै भन्नु पर्यो गराइदिनु भयो, त्यसको लागि यहाँप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हन्तै।
है त?
हन्तै।
यो धुप बाल्न गइरहेका छौँ, हो नि त बसन्त दाई?
हो हो।
ल दर्शकबिन हेर्नु, यो धुप बाल्ने ठाउँ हो। यो बिग बुद्धको फेदीमा रहेको छ यो धुप बाल्ने ठाउँ। यति राम्रो, यत्रो ठुल्ठुलो धुपहरू पनि बाल्नु हुँदो रहेछ। ल हेर्नु त, यत्रो ठुल्ठुलो बाँस झैँ हो नि त, यत्रो नि बाल्ने, यसरी बाल्नु हुने। ल यस्तो छ। ल यतातिर हाम्रो सोल्टीहरू उता आउँदै हुनुहुन्छ। ल अब हामीले धुप बाल्छौँ है त। यति बेला हामी धुप बाल्दैछौँ। ल हेर्नु है। ल दिपिका के माग्छौ ल?
होइन, मनको कुरा त भन्न हुँदैन दाइ, सेयर अँ।
हो र? अनि यता बसन्त दाई के माग्नु?
आफ्नो आफ्नो आस्था हुन्छ होइन, त्यसको लागि चाहिँ म मनदेखि भगवान्लाई डाइरेक्ट भन्छु म चाहिँ।
ल अनि यता निर्दाई, यता हङकङतिर बस्नु पाम हो अझै?
त्यही पनि हो, जहिले पनि भाइ बहिनीहरूको अझै दामी होस्, राम्रो होस्, सुस्वास्थ्य होइन, प्रगति सधैँ रहिराखोस्, हामी जहिले यसरी।
ल। ल युवराज सर के माग्नु?
होइन, म त पवित्र मनले, स्वच्छ मनले के माग्छु भन्दाखेरि सबैको राम्रो हुनुपर्छ, सबैको राम्रो हुनुपर्छ, सबैको जिन्दगी बन्नुपर्छ, सबैको प्रगति हुनुपर्छ, उन्नति हुनुपर्छ भन्ने कामना गर्दछु।
ल विश्वको शान्ति रहोस्, विश्वभरि उन्नति प्रगति रहोस् है नि त।
भन्ने कामना गर्छु।
ल धेरै धेरै धन्यवाद छ सबैप्रति सम्मान।
पर्सनल कुरा सेयर गर्नु भएन, बाँकी अरूले चाहिँ मनमा लागेको चाहिँ सबैको भलो होस्, सबैको राम्रो होस्।
गोतली फेरि यहाँ होस्, भलो होस् भन्दै गोतली मलाई फेरि। ल ल देश तथा विदेश सबैको विश्व मानवको जगतको कल्याण रहोस् है नि त। ल यसरी नै देश विदेश गइरहन पाम, ए सबै साथ ढोग्न पाम, यही कामना व्यक्त
युद्ध चाहिँ शान्तमा परिणत, शान्तिमा परिणत।
ल हो यहाँ राखला नानी हो।
ल जय जय होस्।
ल है हेर्नु त यस्तो छ राख्ने भाँडा पनि अझै ठुलो न ठुलो मेरो बाबै यस्तो छ। ल ठिक छ, यो चाहिँ धार्मिक स्थल, यो बुद्ध सम्बन्धीको।
यो हेर्नु न कत्रो ठुलो दाइ, यो हेर्नु न।
बाँस जस्तै होइन।
ठिक छ, त्यो पनि देखाइसकेको छु। ल हेर्नु त यता पछाडि कस्तो राम्रो घर, निर्दाई के छ खबर अन्तै कति राम्रो।
दामी। ल आहा कस्तो रमाइलो भयो श्याम होइन?
वाउ नाइस, यस्तो ठाउँमा ल्याउनु भयो दाई। आउनु त म पहिला 2018मा हाम्रो स्याङ्जा राङभाङ समाजको हाम्रो काइला गुरुङ दाई, सुरेश गुरुङ दाईले ल्याइदिनु भएको थियो यो ठाउँमा। फेरि आउने अवसर मिल्यो, खुसी लाग्यो मलाई, धेरै धेरै धन्यवाद छ।
हो र?
ओके। बिग बुद्धभित्र रहेको यो छ, यस कस्तो राम्रो हेर्नुहोस्। ए अझ यस्तो पनि रहेछ हेर्नु त, यत्रो ठुल्ठुलो धुप बाल्ने। ओहो, अनि यो धुप चाहिँ हेर्नु ठुल्ठुलो अँगालोभरिको धुप। यता कछुवा पनि रहेछ अझ। ए यहाँ बस्ने खाने रेस्टुरेन्ट कति राम्रो।
जन्मिएको गाउँ खोजी।
ल यहाँ आउँदा आउँदा हामी फेरि क्लोज भएछ, बन्द भएछ, हामी जान पाइएन। यस्तै छ, के गर्ने त। ल त्यही हो बिग बुद्ध भनेको। ल हेर्नुहोस्।
ल
लाउरेनी नजर जुदाइयो बिग बुद्धमा दाई फिरफिरे उडाइयो रे
फिरफिरे घुडाइयो। ल
नजर जुदाइयो बिग बुद्धमा दाई फिरफिरे उडाइयो रे लाइसालाला।
फिरफिरे उडाइयो। ल ल ल।
हो कि होइन?
श्याम भाइको चाहिँ
ल कस्तो लाग्यो?
वाह,
वाउ। ल सबैलाई मुरी मुरी धन्यवाद छ।
ल
यहाँसम्म ल्याइदिनु हुने हाम्रो बसन्त दाईप्रति समान निराले दाजु ब्याकग्राउन्डमा हुनुहुन्छ, सँगै रहने दिपिका बहिनी, यसै गरी युवराज मगर लगायत सम्पूर्ण मगर हङकङ मगर सङ्घ हङकङलाई मुरी मुरी धन्यवाद छ। यहाँसम्म आइन पाइयो, छोरीको फेरि फेरि उडाउन पाइयो। कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहोला।
गरिदिनु होला।
सम्पूर्ण हङकङवासी नेपाली भाषी सबैलाई I love you. आउँदा जाँदा भेट्दै गरौँला, रमाइलो भयो। यहाँबाट सबैलाई मुरी मुरी धन्यवाद, सबैलाई I love you. जहाँ रहे पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, श्याम राणा झैँ मस्त रहनुहोला।
मस्त पनि रहनु होला।
हो कि होइन?
हो ल, गुड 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 गुड। ल
हजुर दाइ।
ल ल ल ल ल, आयो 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 आयो। हाम्रो निराले भाइको चाहिँ ल है एकदम इन्जोय गरिराख्नु भएको छ निराले भाइले बिग बुद्धमा। ल
आयोमा श्याम राणाले जस्तो त सकिएन।
एक्सर्साइज पनि भयो। अहिले चाहिँ बिग बुद्ध हाम्रो चाहिँ अब बत्ती बलेर छुट्टै
त्यो दाँतवाला त्यहाँ फेरि कालिका रेस्टुरेन्ट भन्नेमा कायम छ।
रूपमा चाहिँ देखिएको छ। ए श्याम भाइ त्यहाँ चाहिँ बसेर बोल्दै हुनुहुन्छ।
योङलोङमा हङकङको यो बिग बुद्धबाट त त्यहाँ देखिएछ बिग बुद्ध। ऊ हेर्नु त, दिउँसो आएको, आउँदा आउँदा त बन्द भयो त, के त भयो। यहाँ फेरि पानी नाचेर धुन्नन् रहेछ फेरि, हेर्नु त कस्तो।
यहाँ त खानेकुरा के के हो, के के हो?
के के हो, के के हो, होइन?
यो खाने कि, त्यो खाने कि, यो खाने कि। आज आएको छु खानको लागि। पक्कै पनि के हुन्छ ल। रेस्टुरेन्ट कस्तो राम्रो, कस्तो सफा, कस्तो राम्रो।
है।
वाउ।
दामी खाने है, ल श्याम, ल।
ल, अब हामी यहाँ खाजा खाँदैछौँ। हेर्नु त, के के हो, के के हो, खाँदा खाँदा। ल, खाने बेला टुक्रुक्क आएर झलक मानिस पनि आउनुभयो, होइन त? ल, कोही बात नाइ। ल, आज हामी के फुड भन्छ यसलाई? Chinese food? तुङचुङ फुड।
तुङचुङमा चाहिँ चाइनिज फुड।
ल, के के हो, के के, जम्मै बोइल, कस्तो राम्रो ताजा ताजा खानेकुराहरू। है त ल। ल, एक, दुई, तिन भन्नु।
एक, दुई, तिन। One, two, three.
सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो यो, ल, फेरि गर, फेरि त्यसलाई। ल, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हङकङ मगर सङ्घको कार्यक्रमले गर्दाखेरि यतातिर आउने अवसर मिल्यो, यहाँप्रति सम्मान छ। विशेष गरेर हाम्रो आजको यो विशेष कार्यक्रममा उपस्थित रहनुहुने मेरो मामा माइजू, दिदी भेना, साइनो अनुसार सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो गल्याङ वालिङ समाजका अध्यक्ष टेकबहादुर राणा, श्याम राणाको दाइ है, श्याम राणाको दाइ टेक राणा, यहाँप्रति सम्मान छ। र यतातिर हाम्रो आदरणीय दाजु, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु, राजेन्द्र राणा, यहाँसम्म ल्याउनु हुने मेरो झलक थापा, मेरो भानिज, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी मेरो आदरणीय निलबहादुर आले। ए हो। ल, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो डाँडे भेना हो न,
भेना, भेना,
भेनाको दाइ। सीताको चाहिँ खानु। ल,
हाम्रो गल्याङ वालिङ समाजको पहिला
र यसै गरी हाम्रो गल्याङ वालिङ समाजका पहिलो संस्थापक व्यक्ति हुनुहुन्छ हाम्रो
लालबहादुर
लालबहादुर पहिला थापा है, यहाँप्रति सम्मान छ। यतातिर हाम्रो बागलुङदेखि हुनुहुन्छ मेरो कलाकार नक्कले झक्कले मेरो साथी राजा
उहाँको गीतमा त हामी
यहाँप्रति सम्मान छ। र यसै गरी दिपिका बहिनीलाई नचिन्ने कोही पनि भएन। अन्त यता खेम कुमारी। हामी त कति थुप्रै 10-12 वर्ष भयो कि अन्त फेसबुकमा जोडिएको त।
जोडिएको त हो कि रे? खेम कुमारी र उहाँ अन्त श्याम राणा नआयो भने मैले खान्न, श्याम राणा भेटेपछि खान्छु भनेर।
त्यस्तो। ए, ल, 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 भनेर टाढामा भेटाएपछि बल्ल खाएको।
भनेर
यहाँ सम्मान दिन चाहन्छु। हाम्रो दिदी, के गर्ने नाम?
उहाँको लालबहादुरको।
लालबहादुरको लालमाया।
लालमाया।
धेरै घुमाउनु भएको छ, धेरै कुरा गर्नु भएको छ, धेरै घुमाइदिनु भयो। यतातिर दिदी यहाँप्रति सम्मान छ, यस्तै रसिली हँसिली हुँदै जानु होला। नाम के गरे? चन्द्रकला आले। होइन त, आले दिदी आले। ल, सबैको सम्मान छ। यो चाहिँ हामी कालिका रेस्टुरेन्टमा छौँ र कालिका रेस्टुरेन्टका सम्पूर्ण सञ्चालक, यहाँ रहनुहुने सम्पूर्ण पदाधिकारी सबैप्रति सम्मान छ। यता क्यामेराम्यान मेरो बहिनीप्रति सम्मान लगायत यतातिर मेरो नक्कले झक्कले मेरो बाबु, के गरे? होमबहादुर राणा, श्याम राणाको भाइ, सम्मान छ र सबैको लागि जय जय होस्। यहाँहरूले दिनुभएको माया, ममता र स्नेह, आशीर्वाद यहाँप्रति सम्मान चाहिँ सर्वप्रथम। ल, है, ल। बसे पनि नेपालमा आइरहु है। ल, नेपाल नबिर्स है। ल, र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है त मेरो सबै। ल, ल।
कोलीमा केटा भन्दा केटी दियो हो क्या फेरि?
धेरै धेरै धन्यवाद छ तपाईँहरूप्रति, एकदम ऋणी छु। नेपाल मगर सङ्घ, ए, के अरे, हङकङ मगर सङ्घका महासचिव, श्रीनगर समाज हङकङका महासचिव, नेपाली महासङ्घका महासचिव आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, मेरो अभिभावक आदरणीय झलक थापा मगर दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै कारण दुई दुई पटक आउने अवसर पाइयो है। उहाँ झलक थापा मगर दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कोर्डिनेटरको लागि, यो समन्वयको लागि विशेष धन्यवाद दाइलाई। र यो गल्याङ समाज, के अरे, गल्याङ वालिङ समाजलाई यसरी म पनि एउटा मेरो पुर्ख्यौली बागलुङ भए पनि म पाल्पासँग एकदम नजिक छु। म पाल्पामै जन्मिएँ, पाल्पामै हुर्किएँ, पाल्पामै पढेँ, शिक्षा दीक्षा सबै कुराहरू आर्जन गरेर यहाँ काठमाडौँलाई कर्मथलो बनाइरहेको छु। र आज यो हङकङको यो दुई दुई पटक आउने अवसर, सुअवसर प्रदान गर्नुभएकोमा मगर सङ्घलाई, सिङ्गो मगर सङ्घको कार्य समितिलाई धन्यवाद र विशेष गरी यो गल्याङ वालिङ समाजलाई, यसरी गल्याङ वालिङ समाज स्याङ्जालाई विशेष धन्यवाद छ। यो तपाईँहरूले दिएको माया साथ सपोर्टको लागि एकदम ऋणी छु म।
सानो एउटा चिनो मात्रै हो बाबु, होइन?
होइन दाइ, सबै कुरा दिएर खाएर हुँदैन, यो सामिप्यता नै ठुलो कुरा हो हाम्रो लागि। यो सुअवसरको लागि दिनुभयो। Thank you so much. स्याङ्जाको त यता, स्याङ्जाको त श्याम राणाजी हुनुहुन्छ, तर पनि हामी दुवैलाई सुअवसर दिनुभयो। Thank you so much.
पोहोर मैले अहिलेको श्याम राणाज्यूलाई जस्तो झोलामा पैसा हालेको म हजुरसितै यता जाऊँ बाबु, यता जाऊँ, यता जाऊँ भनेको म हो, तर हजुरले चिन्नु भएन।
होइन, होइन, मैले हिजो अस्ति पनि मैले हजुरलाई उ गरेको थिएँ।
देखाएको थिएँ?
थाहा छ मलाई।
श्याम राणाको पनि झोला भरिएको, झरेको पैसा सबै टिपेको मैले हो। त्यो सानो भएर नदेखि।
ल, thank you so much दाइ।
खाना बेल भोक लाग्यो होला। बहिनी, आउनु न, फोटो खिच्न। आउनु नि त। हजुरलाई अर्ग्यानिक चाहिँ आउनु।